सम्पूर्णमा नमस्कार। मेरो नाम बालकुमार प्रसाद यादव, श्री ज्ञानकुञ्ज एकेडेमी बहुदारमाई नगरपालिका वार्ड नम्बर 9 टोल विश्रामपुर। 2082 सालको भर्ना पनि हाम्रो हुँदैछ। अहिले फ्री एडमिसन छ। तपाईँ छिटोभन्दा छिटो यहाँ श्री ज्ञानकुञ्ज एकेडेमीमा ल्याएर एडमिसन गराउनु हाम्रो यहीँ हजुरसँग अपेक्षा छ। र तपाईँहरू एडमिसन गराएको तिमीहरू बच्चाहरू पठाउनु र बच्चाको ठ्याक्कै एक हप्ता दुई हप्तापछि तपाईँ आफ्नो बच्चाको मूल्याङ्कन गर्नु र बच्चालाई हेर्न सक्नुहुन्छ कि वास्तवमा बच्चाको मेरो पढाइ त्यहाँ कस्तो छ, प्रगति छ कि छैन भनेर तपाईँले एक हप्तामा दुई हप्तामा हामी दिनेछौँ। चैत्र 29 गतेतिर आज हाम्रो एक वर्षको जुन बच्चाहरूको मूल्याङ्कन थियो, पढाइ थियो, त्यो आज मूल्याङ्कन हामी प्रकाशित गर्यौँ, उनीहरूको नतिजा हामी दियो। अब यसमा पनि हाम्रो अभिभावकहरू धेरै आउनुभएको छ, उहाँहरूसँग तपाईँ पनि गएर कुरा गरिहाल्नु के कस्तो यहाँको पढाइ रहेछ।
कन्हैया प्रसाद विश्रामपुर बहुत बढ़िया लागेला। सर लोग के भी ध्यान दे के अपन बच्चा सन के आगे में ना ओकरा के ध्यान दे के भेजे के पड़ल।
मेरो नाम रामाधार प्रसाद शाह हो। थियो मेरो भान्जी यहाँ पढ्छ। मेरो तिनजना, एकजना भान्जा, दुईजना भान्जी हो। एलकेजीमा छन्, नर्सरीमा छ, युकेजीमा छ। पढाइ एकदम दामी छ सर, एकदम दामी छ, बिन्दास छ। किनभने म हेरेको लगभग यहाँ एक वर्ष हुन लाग्यो यो बोर्डिङ सञ्चालन भएको होइन। एडमिसन पनि तिनीहरू गराएको, पढाइ दामी छ। भान्जी फर्स्ट आएछ योपालि। विद्यालय अहिलेसम्म जे गरेछ राम्रै गरेछ होइन, अहिले पनि केही राम्रै गर्छ जस्तो छ होइन। तर म अभिभावकहरूसँग यहीँ गर्छु म कि आफ्नो आफ्नो नानीहरूलाई, बच्चाहरूलाई यहाँ एडमिसन गराउनु चान्स दिन्छु। बोर्डिङ शिक्षक पनि दामी दामी हुनुहुन्छ यहाँ। पढाइमा कुनै सम्झौता छैन, यहाँ कम्प्रोमाइज छैन, टाइट पढाइ हुन्छ एकदम। जे दिनुहुन्छ होमवर्क होस्, क्लास वर्क होस्, एकदम बिन्दास रूपले विद्यार्थीहरू पनि गरेर आउँछन्। शिक्षकहरूले पनि एक एक गरी कपी चेक गर्नुहुन्छ यहाँ।
सबै तपाईँ क्लासमा सीसीटिभीको पनि यहाँ व्यवस्था गरिएको छ, तपाईँ गएर हेरिसक्नुहुन्छ। त्यसपछि हामी बच्चाहरूको खेलको पनि एकदम राम्रो सुविधा छ। त्यसपछि हाम्रो पढाइ पठन पाठनमा चाहिँ हाम्रो प्रत्येक हप्तामा हामी एक एक हप्तामा बच्चाहरूको त्यो टेस्ट लिनेछौँ, महिना पनि टेस्ट लिन्छौँ र तिन तिन महिनामा पनि हामी चाहिँ मूल्याङ्कन चाहिँ गर्छौँ बच्चाहरूलाई। त्यसपछि सुविधा भनेको हाम्रो बच्चाहरूलाई अहिले त भर्ना निःशुल्कमा छ। त्यसपछि हाम्रो बच्चाहरूको एकदम पढ्न पनि व्यवस्था एकदम राम्रो छ, कोठाहरू पनि हेर्दै राख्नुभएको छ, एकदम राम्रो छ। र बच्चाहरूको कम्प्युटर ल्याबको पनि व्यवस्था यहाँ छ, एकदम बच्चाहरूको सुरक्षा नै एकदम सुरक्षा छ।